छु। र अहिले देखिएको दृश्य यहाँ यो सेउती खोलाको हो। यस्तो हेभी तरिकाले मान्छेहरूको यहाँनिर यसरी मान्छेको भिडभाड सकिन्छ, झन्डै हाल्यो, झन्डै हाल्यो, झन्डै हाल्यो। हेलो, अहिले यहाँनिर धरानमा छठ पूजा चाहिँ नि जानकी चोकभन्दा मुन्तिर सुरु भइसकेको छ। अहिले चाहिँ यहाँनिर ओह्रालो थुप्रो मान्छेहरू झर्ने क्रम जारी छ। र यो चाहिँ छठ पूजा समिति धरान सुनसरीले आयोजना गरेको जुन यो आज कार्तिक 10 गतेको दिन धरानमा फर्स्ट टाइम म चाहिँ छठ पूजामा गइरहेको छु। र अहिले गाडी पार्किङ तल तल तलसम्म घुम्दा घुम्दा गरेर चाहिँ आइयो। अनि यता जाँदाखेरि प्रहरीको मात्रै जानु पाउँदो रहेछ यहाँ। ए ल ल, यो के अरे यो छठ पूजा चाहिँ माथि श्रम संस्कृति पार्कमा पनि हुनुपर्ने क्या, त्यहाँ पनि भएको भए मान्छे नाथे त। तर आज त्यहाँ माथि नि लास्टै भिड होला। त्यहाँदेखि लागेँ म छठ पूजातिर। आमामा बम पड्केको छ, पड्केको छ। सो अहिले यो बाटोको दृश्य यति नै, कलिङ बाटोको दृश्य यति, बाँकी तल पुगेपछि। नमस्कार, अहिले ठ्याक्कै हामी पुगिसकेका छौँ। यो चाहिँ पुलको छठ पूजातिर जाने इन्ट्री गर्ने ठाउँमा सायद हामी आइपुगिसकेका छौँ। र अहिले सर यतातिर थुप्रो मान्छे छ। अनि उतातिर आज पुल जानु मनाइरहेछ क्यार सायद। माथि माथि सुरक्षाकर्मी एकदम टाइट छ। छैन के अरे छठ पूजा सकेर त्यस्तै छठ पूजा सकेर होइन यहाँ मस्त म एकछिन माथि पुगेर आएँ। सो माथिदेखिको दृश्यमा सर है अब आमामा यहाँदेखि देखिएको दृश्य यसरी रहेछ नि त। ल यस्तो बबाल मान्छे, यति धेरै मान्छे छन्, यो के पड्केको छ यो साथीहरूले पड्काएको चाहिँ के हो यसरी बम बराबर पुरै चाहिँ आज यति धेरै भिड, यति धेरै भिड। जाम चाहिँ नगरौँ है, जाम चाहिँ गर्नु हुँदैन। यहाँनिर मान्छे थाकेर आइसकेको छ, मान्छेको भिड त्यस्तै। यो केटाकेटीहरूले पड्काएको रहेछ खासमा। यति धेरै मान्छे, यति धेरै मान्छे आज छठ पूजामा यति धेरै। बाफ्रे। अनि बेसी है, म विगतका वर्षहरूमा, विगतका दिनहरूमा खासै आएको थिइनँ र योचोटि मात्रै आउने मौका जुरिएको छ मलाई। योचोटि आउने मौका जोड्दाखेरि एकचोटि सर र म यहाँनिर एउटा भिडियो निकाल्छु। सो को लागि पूजाको लागि सामग्रीहरू यसरी रहेछ, पानीमा भिजेर यसरी छ मान्छेको भिड, पुरै मान्छेको भिड। यता सामग्रीहरू छन्, पूजा सामग्री यसरी। र लाएर चाहिँ आमा आउँदा पनि हुँदो रहेछ नि, जुत्ता टेकेर सट्ट यो तरिकाले यसरी। Let's move down side. यो नि बिहान यो नि यहाँ चाहिँ सर एकचोटि आज चाहिँ हामी छठ पूजा धरानको जानकी चोकभन्दा मुनतिर आइयो। म चाहिँ आज बर्डीघाट आएको छु यसरी। ल भन यहाँ मामी गम्मा अचुटो बिगाएर लिसाएर आउनु मान्छे मात्रै पनि मलाई मलाई आएन। जम्मा घाट्ने लाची नै बनिएन सट्ट यो चाहिँ सामग्रीहरूदेखि पूजा गरिँदैछ। उता पनि यति धेरै आज छठको यहाँदेखि सुरु भएर यहाँ माथि पुलमा पनि यस्तो धेरै र दृश्य अवलोकन गर्नुहुनेहरू हुनुहुन्छ र यसरी चाहिँ आज छठ पूजा यसरी चलिरहेको छ। सो अब म पारिपट्टि निस्केर पारिदेखि माथितिर निस्किने उमा उद्देश्यले म यहाँदेखि हिँडेँ। Let's see अब कस्तो हुन्छ, माथितिर छिर्न सकिन्छ सकिँदैन। बेमा लेखेर छ धान बिहान त्यहाँनिर चाहिँ भर्खरै मात्र बेहोस हुनुभएको जस्तो लाग्छ र यसरी। र अहिले भर्खरै मात्रै खोला डोलीहरू चाहिँ नि यहाँनिर माथि यसरी जानकी चोकमा निस्किसकेको छु म। र आजको छठ पूजा यस्तै भयो। यसरी सर र साथीहरूले सामग्रीहरू लिएर फर्किँदै हुनुहुन्छ र म चाहिँ बिना सामग्री सट्ट अहिले फर्कँदैछु। र लगभग अब यहाँ तल चाहिँ नि गाडी पार गरेको छु, म त्यता लाग्यो म। यता हाम्रो खै फलाना सर पो जानुभयो त हौ, नेवार सर।